3 नम्बर गरेर 5 नम्बरको आउँछ। यो नम्बरले पनि हामीलाई चाहिँ कतिको लेख्ने भन्ने कुरालाई निर्धारण गर्छ है, यो याद गर्नु। यो एउटा इम्पोर्टेन्ट क्वेसन पनि हो। सिलेबस सुदूरपश्चिमको सिलेबस त चेन्ज भएर आएको छैन होला, पहिलाकै होला है। अब यहाँनिर हेरौँ, यो सिम्पल प्रश्न हो, फेरि सिम्पल प्रश्न हो, तर एक्जाममा आउने बेलामा चाहिँ बिगारिन्छ। यस्तो आयो भने ठ्याक्कै टेबुलेट तराईमा खेती गरिने घाँसहरू होइन, पहाडमा खेती गरिने घाँसहरू र हिमालमा खेती गरिने घाँसहरू भनेर टक्क टेबल बनाइदिने। जस्तो पहाडमा खेती, तराईमा खेती गर्ने भनेपछि अब हामीलाई थाहा छ नि तराई भनेको कति मिटरदेखि कति मिटरलाई तराई भनिन्छ भनौँ त। तराई भनेको कति मिटरदेखि कति मिटरसम्म, कति मिटरको उचाइसम्मको तराई हो। तराई भनेको के हो वास्तवमा? तराई भनेको 0 देखि 300 मिटर हो। 0 त नेपालमा छँदै छैन। ल त 300 मिटरसम्मको तराई हो। 60देखि 300 भन्ने आयो, 59 भन त तराई भनेको के हो? पहिला हामीले यो बुझ्न पर्यो कि तराई भनेको के हो। पखम कुनै प्रदेशको चेन्ज भएछ भने त्यही अनुसार गरौँला। हो हो। अब यो सबैजना 300 मिटर भनेर किन भने हाम्रो नेपालको तराई, पहाड र हिमाल भनेर नेपालको भौगोलिक विभाजनलाई सम्झिन पर्यो कि। तराई भनेको अब 58, यो झापाको केचना कवल चाहिँ पछिल्लोचोटि यो आएको 58, पहिला चाहिँ 59 मिटर यो मुसर्निया। अब योदेखि अब 58 59लाई अब माइन्ड सिम्पलै मानौँ यसलाई, त्योदेखि 600 मिटरसम्मको उचाइलाई चाहिँ तराई भनिन्छ। 300 मिटरमा तराई बाख्रा पो पाइने हो त नि। तराई बाख्रा पाइने भएर भएको हुनाले तराईको हाइटै 300 मिटर मात्रै होइन कि, यसरी नबुझौँ। त्यहाँनिर तराई बाख्रा पो हो त। यसको मिनिङ चाहिँ तराईको हाइट नै चाहिँ 300 मिटरसम्म भन्ने होइन है, यो याद गर्नु। तराईको हाइट त्यो होइन। हाम्रो चाहिँ भौगोलिक विभाजनले के भन्छ भन्दाखेरि यही 58 59बाट चाहिँ 600 मिटरसम्मको लाई तराई भन्छ, त्योभन्दा माथि 3000 मिटरसम्मकोलाई चाहिँ पहाड भन्छ, 3000 मिटरभन्दा माथिकोलाई चाहिँ हिमाल भन्छ क्या। हाम्रो जस्तो नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधन भनेर पढ्नुपर्छ एउटा टपिकमा। त्यो भन्दाखेरि हामीले पढ्ने भनेको है यही 58 मिटरदेखि 600 मिटरसम्मकोलाई तराई, त्यो 600 मिटरभन्दा माथि चाहिँ 3000 मिटरसम्मकोलाई पहाड, र त्योभन्दा माथि 8848.86 मिटरसम्मकोलाई हिमाल भनेर पढ्ने हो। पहिला त्यो कन्सेप्टमा हामी क्लियर हुनुपर्छ। त्यही अनुसारले हाम्रो तराईमा कुन कुन घाँस हुन्छन्, पहाडमा कुन कुन घाँस हुन्छन् र हिमालमा कुन कुन घाँस। धेरैलाई चाहिँ जस्तो के छ भन्दाखेरि बहुवर्षे कोसे अकोसे घाँसको सूची बनाऊ भन्यो भने चाहिँ प्रायले गर्छ होइन, तर चाहिँ यो हिमाल पहाड तराईमा खेती गरिने घाँसको बारेमा घाँसको सूची बनाई, यहाँ भुइँ घाँसलाई आधार मानेको छ, सूची बनाई लेख भन्यो भने जान्दैन। जस्तो यसमा एक वर्षे कोसे घाँस भनेको बर्सिम भेजहरू कमनली होइन, बोडी केराउहरू पनि पाइन्छ। अनि एक वर्षे अकोसेहरू जई भयो, मकै, टियोसेन्टी, जुनेलो, सुडानहरू यिनीहरू तराईदेखि पहाडसम्मै पाउँछन्। बहुवर्षे घाँसहरूमा चाहिँ कोसे घाँस, बहुवर्षे कोसे घाँसहरूमा स्टाइलो होइन, सेन्ट्रो, डेस्मोडियम, कुर्जुहरू भए। र त्यसपछि गएर अकोसे घाँसमा नेपियर, पारा होइन, त्यसपछि गएर सेटारिया होइन, मोलाटोहरू भयो, गिनीहरू, यिनीहरू यसरी चाहिँ भयो है। यिनीहरू चाहिँ के भयो भने तराईको बेल्टमा चाहिँ खेती गरिने घाँसहरू। जस्तो कि घाँसका नामहरू टक्क एउटा एउटा यो यसै मिक्स मार्क्समा लेख्नुभन्दा तराईको चाहिँ एक वर्षे कोसे अकोसे यो हुन्, बहुवर्षे कोसे अकोसे यो हुन् भनेर लेख्दाखेरि यो चाहिँ बढी चाहिँ हामीलाई फाइदाजनक हुन्छ है, यो याद गर्नु। यहाँनिर नि बर्सिम बोडी भेजहरू यिनीहरू पहाडमा पनि हुन्छन्। मकै, जुनेलो, सुडान, बाजरा, टियोसेन्टी यिनीहरू पनि हुन्छन्। स्टाइलो सेन्ट्रो सिराट्रोहरू हुन्छ। नेपियर, पारा, सेटारिया, अम्रिसो, मोलाटो गिनीहरू यिनीहरू हुन्छ पहाडमा, किनभने पहाड भनेको चाहिँ 600 मिटरभन्दा माथि। अब हामीलाई त थाहा छ नि त, यहाँनिर हामीले जस्तो कि सपोज माने कुर्जु पर्ने बेलामा हामीले समुद्री सतहदेखि 1500 मिटरको उचाइसम्म खेती गर्न सकिन्छ। स्टाइलो चाहिँ 1600 मिटरको उचाइसम्म, नेपियर चाहिँ 1750 मिटरको उचाइसम्म, पारा भन्ने चाहिँ 1200 मिटरको उचाइसम्म होइन, सेटारिया 1500। यसको मिनिङ के हो भने यो तराई र पहाडको बेल्टलाई यिनीहरूले इन्डिकेट गरेको हो। अब हिमाली बेल्ट भनेपछि हाम्रो भौगोलिक विभाजनले हिमाली बेल्ट भनेर कसलाई भन्यो भन्दाखेरि 300 मिटर, 3000 मिटरभन्दा माथिको उचाइलाई चाहिँ के भनेको छ भने यसले हाम्रो भौगोलिक विभाजनले त्यो चाहिँ हिमाल हो। यो याद गर्नु। कहिलेकाहीँ हामीलाई सिनाल बाख्राको यो के अरे लाई कहाँ पाइन्छ भन्नेमा चाहिँ यो भाषा पनि प्रयोग गरेर सोधेको छ क्या कतिपय अवस्थामा है। अब यो चाहिँ के छ भन्दाखेरि हिमालमा खेती गर्ने कोसे घाँसहरूमा जस्तो क्लोभरहरू, रातो सेतो क्लोभरहरू होइन, कोतेहरू, कोते होइन, लुसन भयो होइन, यो लुसन हो होइन, कोते लुसनहरू, अनि अकोसेमा राईहरू भयो, कक फ्रुट्सहरू भयो, गिनीहरू, यिनीहरू चाहिँ के छन् भने हिमाली क्षेत्रमा खेती गरिन्छ। यो टेबललाई जस्तो कि हामीलाई जम्मा 2 नम्बरको छ, यहाँ हामीले अरू भूमिका बाँध्नै सक्दैनौँ, किनभने यो 5 नम्बरलाई हामीले 6 मिनटमा लेख्ने हो होइन, 6 मिनटमा लेख्ने हुनाले यसमा चाहिँ ओहो यो भूमिका यस्तो लेख्छु भनेर त्यो भ्याइँदैन। चरण विकासका तरिकाहरू लोकसेवाले सोधेको क्वेसन पनि हो। अब कि त यसमा सोद्धाखेरि घाँसहरूको वर्गीकरण गरेर भन्नेमा जस्तो एक वर्षे, बहुवर्षे, कोसे, अकोसे भनेर वर्गीकरण गर्छ, कि त चाहिँ तराई पहाड हिमालमा कुन कुन घाँसहरू हुन्छन् तिनीहरूको वर्गीकरण गरेर भनेर सोध्छ। यो घाँसको टपिक अलिकति अप्ठ्यारो हुने हुनाले मैले रिटर्नमा यसलाई चाहिँ भनिहालेको। अब चरण विकासका तरिकाहरू के हो? चरण भनेपछि अब चरण खर्क भनेको अब यो ग्रेजिङको लागि जनरली अब नेपालमा अहिले चाहिँ यो 17-66 हजार हेक्टर अथवा नेपालको कुल क्षेत्रफलको 12% चरण क्षेत्रले ढाकेको छ होइन, चरण खर्कले ढाकेको छ। यो हाम्रो चाहिँ राष्ट्रिय तथ्याङ्कले यो 12% चरण भएको यो जमानैदेखिबाट हो, अहिलेसम्म नि 12% छ। यो खर्क, चरण खर्क भनेको चाहिँ हाम्रो खर्क नीति 2068ले के भन्छ त भन्दाखेरि यसले चाहिँ घाँसे मैदानहरू, झाडी, बुट्यान क्षेत्रलाई जनाउँछ, खर्कको स्रोतहरूलाई पनि जनाउँछ, घाँस, जडीबुटी, गैरकाष्ठ वन पैदावारहरूलाई पनि जनाउँछ। यो एउटा चाहिँ हामीले तथ्य र तथ्याङ्कमा आधारित एन्सर लेख्ने आधारमा चाहिँ हामीले यो भन्छौँ। चरण विकास गर्नको लागि के अपनाइन्छ भन्दाखेरि खर्कमा रहेका पानीका मुहानहरूलाई संरक्षण गर्ने है। खर्कमा भएका पानीका मुहानहरूलाई चाहिँ पहिला संरक्षण गर्नु पर्यो। पानी नै भएन भने त त्यहाँनिर खर्कहरू, चरणहरू विकास त हुँदैन। त्यो भएर पानीका मुहानहरूलाई के गर्नुपर्ने भयो? संरक्षण गर्नु पर्यो है। चरण खर्कको भू उपयोगिता, भू स्थायित्वको आधारमा वर्गीकरण गरी एकीकृत संरचनामा व्यवस्थापन गर्ने। चरणको भूमिको उपयोग कस्तो छ त, त्यो कतिको स्थायित्व रहने भूमि हो, त्यसको आधारमा त्यसलाई वर्गीकरण गर्ने। यो चरण क्षेत्रको लागि हो या होइन, चराउन सकिन्छ सकिँदैन, यस्तो खालको। चरणको क्षमता अनुसारको चरीचरण गर्ने। चरणको क्षमतै छैन भने त्यो अनुसारले चरीचरण गर्दाखेरि झन् विनाश हुने गर्छ। कति हो त हामीले पढ्छौँ नि त, क्यारिङ क्यापासिटी भनेर पढ्छौँ नि त, हो त्यो अनुसारले चरीचरण गर्ने, त्यसले गर्दा चरण विकासमा सहयोग हुन्छ। घुम्ती चरण प्रणालीहरू अपनाउने, एकै ठाउँमा चरण गर्दाखेरि त्यहाँनिर घाँस हुन्छ र अर्को ठाउँमा धेरै घाँस हुन्छ। खर्कको जोखिम न्यूनीकरण गर्ने, जस्तो कि डढेलोहरू, बाढी पहिरो आदिहरूलाई न्यूनीकरण गर्ने। अब पहिरोलाई त के न्यूनीकरण गर्न सकिन्छ र, यो प्राकृतिक प्रकोपलाई त हामीले न्यूनीकरण गर्नलाई अलिक गाह्रो हुन्छ, तर डढेलो लगायतका कुराहरू न्यूनीकरण गर्ने। चरणलाई यो नवीकरण गर्ने, बिग्रिएका भत्किएका चरणहरू जहाँनिर चरण क्षेत्रमा अरू अरू कुराहरू आएका छन् भने त्यसलाई चाहिँ नयाँ बनाउने अथवा रिन्यू गर्ने कामहरू पनि गर्नुपर्छ। र जैविक विविधता संरक्षण गर्ने, त्यहाँनिर भएका स्थानीय चिजहरूलाई संरक्षण गर्ने, बिग्रिएको चरण क्षेत्रलाई चाहिँ नवीकरणहरू गर्ने, र चरण विकासका लागि चरणका घाँसहरू खेती गर्ने। यो तरिकाबाट चरण चाहिँ हामीले के गर्न सक्छौँ भने विकास गर्न सक्छौँ। जम्मा यो 5 नम्बरको हो, 6 मिनटमा लेख्न सक्छ, लेख्नुपर्छ। र हाम्रो यो के भन्दाखेरि यता एक्जाममा त यति लेख्दाखेरि 2 पेजभन्दा बढी, लगभग 2 पेज हुन्छ, यहाँ पो थोरै लेखिएको छ। यति लेख्न सक्यो भने त्यो इनफ हुन्छ। त्यहाँ अरू कुराहरू लेखेर हामीले यसलाई चाहिँ टाइम उ गर्नै सक्दैनौँ, किनभने रिटर्नमा प्रब्लम भनेको हाम्रो स्टुडेन्टहरूको म्याक्सिमम प्रब्लम भनेको जानेको कुरा पाराले लेख्ने होइन, जानेको केही कुरा जानेको छ भने त्यसलाई चाहिँ एकदमै लथालिङ्गै पाराले लेख्ने, अर्को कुनैलाई छुँदै नछुने, त्यो नै हाम्रो रिटर्नको सबैभन्दा मेजर प्रब्लम हो। जसले पनि टाइम पुगेन भन्छ होइन, अलिअलि लेख्ने स्टुडेन्टहरूले टाइम पुगेन भन्छ। त्यो एउटा दुईवटा क्वेसन जानेको आउँछ, त्यो मजाले लेख्छ, त्यही एउटै क्वेसनको एन्सर लेख्दाखेरि 40 मिनट जान्छ, अनि त्यहाँबाट सम्भावना छैन नि त, 16वटा क्वेसन पो हल गर्ने हो त। त्यो भएर ट्याक्क जे हो त्यो लेख्दाखेरि टक्क आकर्षक तरिकाले योहरू लेख्नुपर्छ। अर्को एउटा क्वेसन छ, यो गाईको पोथी प्रजनन प्रणालीको सचित्र होइन, सफा चित्र बनाई विभिन्न अङ्गहरूको कामबारे लेख्नुहोस्। यो चाहिँ एउटा प्रजनन प्रणालीको बारेमा कतिपय प्रदेशहरूले यो प्रजनन प्रणालीको सोधेको छ। जस्तो कि यो चित्रसहित व्याख्या गर्ने भन्ने क्वेसन हामीलाई लोकसेवा आयोगले योभन्दा पहिला पनि सोधिसकेको छ। जस्तो माछाको सफा चित्र बनाई बाह्य अर्गानहरूको, एक्सटर्नल अर्गानहरूको काम लेख भनेर चाहिँ योभन्दा पहिला पनि सोधिसकेको प्रश्न हो। र कतिपय प्रदेशहरूमा ठ्याक्कै हाम्रो चाहिँ यो प्रजनन प्रणाली भनेर राखिदिएकै छ। जस्तो कि अरू प्रणाली नभनेकोमा चित्र बनाऊ भनेर सोध्दैन, किनभने माछाको चित्र बनाऊ भनेर किन सोध्यो भन्दाखेरि माछाको एनाटोमी छ क्या त्यहाँ, त्यो फेरि संयोगवश त्यो माछाको एनाटोमी सोध्ने बेलामा एक्जाम दिनको दुई तिन दिन अगाडि एउटा फिजिकल क्लासमा चाहिँ माछाको चित्र बनाउन लाएर पठाएको रहेछु, त्यो संयोग त्यस्तो परेको। अनि लक्किली त्यही क्वेसन चाहिँ सोधियो कि सफा चित्र बनाएर के के भन्ने चाहिँ कुन प्रदेशले हो त ठ्याक्कै मलाई कण्ठ छैन, तर त्यसरी सोधियो। अब प्रजनन प्रणाली बारेमा भएपछि ठ्याक्क चित्र बनाउने, गाईको प्रजनन प्रणाली भनेर सर्रै होइन, भल्भा भेजिना होइन, अनि त्यहाँबाट सर्भिक्स भयो, युटेरस भयो, युटेराइन हर्न भयो, ओभरी भयो, ओभिडक्ट भयो, यो युरिनरी ब्ल्याडर त अब त्यहीँ जोडिएको हुन्छ। यसरी अब विभिन्न अङ्गहरूको नाम लेख्ने भनेको छ। नेपाली र अङ्ग्रेजी अण्डाशय यो डिम्बाशय, अण्डाशय डिम्बा झुक्कियो के, अण्डाशय र अण्डकोश भन्ने है, यो याद गर्नु। यो पछि प्रजनन प्रणालीको मुख्य अङ्ग हो, यो प्राइमेरी सेक्स अर्गान।